नमस्कार सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरू, र विशेष आज तपाईहरु समक्ष हाम्रो प्रेस मिडियाको मार्फतबाट यही कतिवटा कुराहरू बताउनुको लागि अघि आइरहेका छौँ। र विशेष विशेष कुरो चाहिँ हिजो जुन हाम्रो बङ्गालको मुख्यमन्त्री सुश्री ममता बेनर्जीले तपाईहरु सबैको समक्ष आएर घोषणा गर्नुभयो, त्यो कतिवटा कुरोहरू स्वागत योग्य छ र त्यो हामी दार्जिलिङ महकुमाको समितिको पक्षबाट एकदमै स्वागत जनाउँदछौँ। र विशेष यो पर्जापट्टाको कुराहरू त पहिलादेखि रहिआएको कुरो हो, हाम्रो विशेष एउटा मुद्दा पनि हो र यो मुद्दाले धेरैलाई पोलेको पनि छ, साह्रो पनि परेको छ। किनभनेदेखिलाई यो आफै आफमा सानोतिनो एउटा गोर्खाल्यान्ड जतिको हामी यो पर्जापट्टा जसले पाउँछौँ उहाँहरूको निम्ति चाहिँ। र अर्को कुरो के छ भनेदेखिलाई सबै पक्षबाट हामीले कोसिस गरेको थियौँ र मोटामोटी सबैले यो 105 दिनको क्षतिपूर्तिहरूको त धेरैवटा पक्षहरूले त पायो, जस्तै अब टिचर्सहरूले, सरकारी नोकरीमा हुनेहरूले र यो अस्थायी कर्मचारीहरूले पनि हालैमा मिल्यो। अलिकति यो हाम्रो यो टी गार्डन सेक्टर, किनभने यो प्राइभेट सेक्टर परेकोले गर्दाखेरि त्यसलाई हामीले धेरै कोसिस गर्दा पनि मिलाउन सकेको थियौँ र मुख्यमन्त्रीले आएर अहिले इलेक्सन कमिसनको त्यो एमसिसी लागेको खण्डले गर्दा कतिवटा घोषणा गर्नु मिल्दैन भनेर मानवताको हिसाबले जुन प्रकारले पछि विचार गर्छु भन्नुभएको छ, त्यसलाई हामी एकदमै welcome गर्छौँ है। र सँगसँगैमा अब हिजो पनि मैले भनेको थिएँ, अहिले के छ भने नि तपाईँको अब मुद्दाको चुनाव चाहिँ कहिलेकाहीँ चाहिँ मुद्दामा पनि लडौँ न भनेर चाहिँ अब एउटा हाम्रो सोचाइ छ। जस्तै मुद्दा भनेको अहिले हाम्रो मुद्दा यो पर्जापट्टा भयो, डिआई फन्डको जुन पर्जापट्टासँग डिआई फन्ड पनि आयो, म्युनिसिपालिटी ल्यान्ड्सहरू आयो होइन, लिज ल्यान्डहरू छ, यो पिडब्लुडीकै कतिवटा त्यो एउटा मान्छेले बसिरहेको ल्यान्डहरू, भेस्टेड ल्यान्डहरू छ, कमानको छ, फरेस्ट ल्यान्डहरू छ, थुप्रै किसिमको ल्यान्ड्सहरू छ। ल्यान्डको क्याटेगोराइज गर्दा पनि कम्तीकम 6-7 प्रकारको यो प्रकारको हाम्रो ल्यान्ड्सहरू छ। यसमा बस्नेहरूको अब जुन प्रकारको अब यो छ, अब यसको हामी पर्जापट्टा दिनुपर्छ, यहाँको मालिकाना हक दिनुपर्छ भनेर भन्दैछौँ। एउटा हाम्रो लिङ्ग्विस्टिक माइनोरिटीको मान्यता दिनुपर्छ भन्दैछौँ, अर्को मिनिमम वेजेस एक्टको कुरा गर्दैछौँ, अर्को जिटिएलाई नर्थ इस्टको जुन यो डोनर छ त्यो भित्र अन्तर्भुक्त गराउनु पर्नुपर्छ भन्दैछौँ। यो मुद्दाहरू लिएर आउँदैछौँ किनभने जरुरी यो मुद्दा हो। हामीले हामीलाई गोर्खाल्यान्ड दिनुपर्छ, यो भोट जित्नु बित्तिकै गोर्खाल्यान्ड हुन्छ चाहिँ भनेको छौँ न, हेर्नुहोस् है। र अहिले कुरा के छ भनेदेखिलाई मैले हिजो पनि विरोध जनाएको चाहिँ के छ भनेदेखिलाई चाहिँ गोर्खाल्यान्डलाई चाहिँ मागी खाने भाँडो नबनाऊ। हेर्नुहोस्, गोर्खाल्यान्डलाई हामीले मागी खाने भाँडो बनाउनु हुँदैन। र यदि जाति हार्छ भन्ने कुरा गर्दैछ, मैले हिजो पनि भनेको यो मिडियाको थ्रुबाट पनि म भन्न चाहन्छु, जाति हार्छ भन्ने मान्छेहरू जो छ यो चुनावमा राजु विष्टज्यू हार्यो भनेदेखिलाई जाति हार्छ भन्नेले चाहिँ राजु विष्टज्यू त हार्छै हार्छ, कन्फर्म हो। हिजोको जनसमर्थन त्यो खालि दार्जिलिङबाट हो, कालिम्पोङबाट अलिकति नेतृत्वहरू आउनुभएको थियो, नभए प्योरली यहाँको दार्जिलिङको मात्रै हो। यहाँको क्राउडले बताइदिइसकेको छ कि राजु विष्टज्यूले जित्नुहुन्छ कि हार्नुहुन्छ भनेर हो। त्यसले गर्दा हारेपछि चाहिँ तपाईँहरूको चाहिँ मैले हिजो पनि भनेको छु, हेर्नुहोस्, उहाँहरूको चाहिँ नैतिक अधिकार रहँदैन। हुन त अरू अधिकार पनि रहँदैन, तर नैतिक अधिकार रहँदैन। राजु विष्ट हारिसकेपछि चाहिँ के भनेर चाहिँ राजनीति गर्नुहुन्छ, एउटा गहिरो सोच विचार गर्ने कुरो छ। र भोलिको दिनमा केही कतङ्गल तपाईँहरू खोचे थापेर हुन त 100% स्योर छौँ हामी, तर पनि केही माथि तल जबरजस्ती जनतालाई भड्काउने काम हुँदाखेरि चाहिँ यदि यो कतिवटा कुरो नभएको खण्डमा, पर्जापट्टा नपाएको खण्डमा, म्युनिसिपालिटी एरियामा खालि कमानको मात्रै कुरा छैन नि, फेरि म्युनिसिपालिटी एरियामा पनि धेरैजना मान्छेको कागजपत्र छैन, यही इडेन उतापट्टिको मान्छेको पनि कागजपत्र छैन, यही शिवग्राम ओह्रालोको पनि कागजपत्र छैन, यस्तो धेरैवटा छ। बजारभरि पनि थुप्रै थुप्रै जग्गाहरू छ जसको चाहिँ कागजपत्र बिना हामी बसिरहेको छौँ। र यिनीहरूको कागजपत्र भोलिको दिनमा भएन, खोजे थाप्छ भने चाहिँ त्यसको यो सम्पूर्ण जमिनहीन मान्छेहरूको जसको आफ्नो जग्गा हुँदा हुँदै पनि पुस्तौँदेखि रहँदै आए तापनि आफ्नो नाममा जमिनी जुन मालिकाना हक छैन उनीहरूको नपाएको छ भने चाहिँ उहाँहरू भोलिको दिनमा रेस्पोन्सिबल हुनुपर्छ, सम्पूर्ण उत्तरदायित्व उहाँहरूले लिनुपर्छ। किनभने जातिको नाममा उनीहरूको आफ्नो हक र अधिकारसँग वञ्चित बनाउने अधिकार चाहिँ तपाईँहरू कसैको छैन, कसैको छैन। यो चाहिँ तपाईँलाई भन्न चाहन्छौँ। र अरू कुरो के छ भनेदेखिलाई अहिले आउँदैछ कुरा आउँदाखेरि राजु विष्टजीले अब धेरैवटा एलिगेसन्सहरू लाउनु भयो। हुन त भाइ हो सानो, उहाँहरूलाई थाहा छैन यहाँ कतिवटा कुराहरू यहाँ भएको के छ कसो छ, कतिवटा कुरो जे अरूले सिकाए त्यसमै बोल्नुहुन्छ। र अस्ति पनि भन्नुभएछ, मैले हेरेको थिएँ हाम्रो अमर सरलाई कि तपाईँले नढाँट्नुहोस्, पर्जापट्टा यो बङ्गालको कुरो तपाईँले दिल्लीमा कसरी माग्छ भनेर त्यो एलिगेसन लाउँदा लाउँदै पनि उहाँले एक्सेप्ट गरिसक्नु भएको छ कि यो कतिवटा कुरो चाहिँ यो बङ्गालको अन्डरमा पर्छ। र हाम्रो साधारण जनतालाई पनि के भन्न चाहन्छु भने मैले हिजो पनि कतिवटा इलेक्सनमा कन्फ्युज भएको जस्तो रहेछ मान्छे हाम्रो कतिजना लाटा सिधा दाजुभाइहरूलाई कन्फ्युज।
र विधानसभा जग्गामा
यो लोकसभा इलेक्सनमा चाहिँ यो दिल्लीको सरकार बनिने हो, मोदी प्रधानमन्त्री हुने हो कि होइन मोदीज्यू, त्यो बङ्गालको मुख्यमन्त्री कहाँ हुन्छ के हुन्छ भन्ने कुरो छैन। बङ्गालको मुख्यमन्त्री 2021सम्मै बङ्गालको मुख्यमन्त्री हो। यो विधानसभाको इलेक्सन होइन। यो कतिवटा कुरो याद गर्नु, किनभने आज भयो त भोलि केही नै होला जतिको कुरा हुँदैछ हेर्नुहोस्। त्यसले गर्दा स्टेट एडमिनिस्ट्रेसनमा चाहिँ केही पनि फरक पर्दैन। मान्छेले यो प्रकारको गर्दैछ कि आज राजु विष्टले जित्नु बित्तिकै सकिहाल्छ। अनि राजु विष्टज्यूले चाहिँ के हिसाबले चाहिँ जङ्गल परेको भन्छ, जङ्गल परेको भन्नु भनेदेखिलाई भोलिको दिनमा भनेदेखिलाई जुन विमल गुरुङज्यू आज लुकेर बस्नु हुँदैछ, रोशन गिरी लुकेर बस्दैछ, सुप्रिम कोर्टले उनीहरूलाई यहाँ रिलिफ दिनु सकेको छैन। राजु विष्टले चाहिँ कसरी चाहिँ उसले जित्नु बित्तिकै चाहिँ जङ्गलबाट लिएर आउँछ मान्छे? के राजु विष्ट संविधानभन्दा माथि हो? के राजु विष्ट सुप्रिम कोर्टभन्दा माथिको कुरा हो? यो प्रश्न छ एउटा, हेर्नुहोस् है कसरी हो यो कतिवटा कुरो अनवान्टेड कुराहरू गर्दैछ। सुप्रिम कोर्टले रिलिफ दिनु नसकेको मान्छेलाई चाहिँ उसले चाहिँ कसरी जङ्गलबाट ल्याउँछ? अनि भन्छछ म पनि जिरे खोर्सानी हो अरे। राजु विष्टज्यू त्यो सानो उता पाउँछ अरे, मसिनो जिरे खोर्सानी भन्ने कुरा गर्नु हुँदै थियो। तपाईँको प्रश्नको उत्तर दिनु चाहेको, तपाईँ जिरे खोर्सानी हो भने चाहिँ हाम्रो अमर सर चाहिँ नचली बसेको मात्रै हो कि डल्ले अकबरे खोर्सानी हो? डल्ले खोर्सानी पनि अकबरे भन्छ नि, अकबरे होइन अकबरे भन्छ। हौ त्यो खोर्सानी हो, नचलाउनु। त्यस्तो जिरे खोर्सानी त अहिले च्यालेन्ज गर्छ नि, हामी 10वटा एकपल्ट पनि चबाएर आ हा पनि भनिदिउँ न, नखाएको होइन त्यस्तो जिरे खोर्सानी। राजु विष्टले अकबरे खोर्सानी चबाएर हेरोस् कतिको पिरो हुन्छ थाहा पाउँछ। यो कुरो याद गर्नुपर्छ। हेर्नुहोस्, अलपत्रै बोल्नु हुँदैन। आज 5% विनय तामाङज्यू र हाम्रो अनित थापाज्यूहरूले चाहिँ बोनसको 5% चाहिँ खायो भन्ने आरोप लाउँदैछ मिटिङहरूतिर। के बोल्नु भएको? टक सेन्सिबल पढेको मान्छे, शिक्षित मान्छे, तपाईँ त झन् के अरे सूर्य कम्पनीको म्यानेजिङ डाइरेक्टर हो भन्दैछ। तपाईँको फ्याक्ट्रीमा अरू कुनै कुरोले गर्दा 3 महिना अथवा 100 दिन 200 दिन तपाईँको फ्याक्ट्रीमा स्ट्राइक गर्छ तपाईँको लेबरहरूले गर्दा, र भोलिको दिनमा भनेदेखिलाई के तपाईँले त्यो लेबरको स्ट्राइक हुँदाको पैसा दिनुहुन्छ? झन् दिन्छ, राजु विष्टज्यूले दिनुहुन्छ होला, बोनस दिनुहुन्छ होला। प्राइभेट सेक्टरमा त कमान भनेको त त्यहाँ कति लस भएको छ। जबरजस्ती यसलाई उयो गर्ने कुरा नगर्नुहोस्। 15% पनि विनय तामाङज्यूको अथक प्रयासले गर्दा मात्रै पाएको हो। किनभनेदेखिलाई अहिले कमानको जति पनि लिजमा दिनु नदिनु जुन कमिटी छ स्टेट गभर्मेन्टको आधारमा, किनभने यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म ताउजीको अन्डरमा आएकोले गर्दा स्टेट गभर्मेन्टको अन्डरको कुरा हो र फर्दर लिज रिन्यू गर्नु कि नगर्नु त्यो स्टेट गभर्मेन्टको अन्डरको कुरा हो र त्यो लिज रिन्यू गर्नु कि नगर्नु भन्ने कमिटीमा पनि विनय तामाङज्यू पर्नुहुन्छ। र पहाडको जिटिए क्षेत्रभरि परेको जति पनि कमानको लिज रिन्यू गर्नु अथवा नगर्नुको लागि यदि विनय तामाङज्यू एज अ चेयरम्यानले अपोज गर्छ भनेदेखिलाई उनीहरूले लिज पाएको हुँदैन। र भोलिको दिनमा तपाईँहरूले हाम्रो कमानको मान्छेलाई 15% बोनस दिनु भएन भनेदेखिलाई म कम्पनीको लिज रिन्यू हुनु दिँदिनँ भन्ने यो प्रकारको प्रेसर भएर पो दिएको त, त्यसै दिएको जस्तो लाग्छ कम्पनीले। एउटा प्राइभेट कम्पनी, तपाईँले पनि तपाईँ लसमा हुनुहुन्छ भनेदेखिलाई तपाईँले दिनुहुन्छ? यो प्रश्न छ हेर्नुहोस् मिडियाको। यो त बिजनेस हो नि त, प्राइभेट सेक्टर हो। दुई पैसा कमाउनुको लागि मालिकले दुई पैसा हालेको हुन्छ। यो कतिवटा कुराहरू चाहिँ यसमा खायो भन्ने कुरा नहोस्, खाएको छ भने प्रमाण गरेर देखाउनुहोस्। यहाँ आसाममा मिनिमम वेजेस एक्टै लागेको छैन, मिनिमम वेजेस एक्ट लाग्छ भन्छ। तपाईँले जुन भन्छ नि एउटा बडौके सँग लगे गुवापान, छोटोके सँग लगे नाकतान हो कि के भन्ने छ नि, उहिलेको फेमस भनाइ छ, त्यो सुन्नुहोस्। सायद त्यो एउटा साइकोसँग हिँडेर तपाईँ भए उल्टा उल्टा बोलेको हो कि त एकै दिन रक्सी खानु नपाउँदाखेरि विड्रल भएर ढल्ने नेतासँगको आधारमा बोलेको हो। यस्तो सङ्गतसँग पर बस्नुहोस्, अलिक सेन्सिबल बात गर्नुहोस् र यो अलपत्रेको कुरा नगर्नुहोस्। र भोलिको दिनमा यस्तो तपाईँको अलपत्रे कुराले गर्दा यहाँको पहाड वञ्चित हुन्छ भनेदेखिलाई यहाँको पहाडको जनता वञ्चित हुन्छ भने त्यसको सोल रेस्पोन्सिबिलिटी तपाईँहरूले लिनुपर्छ, उल्टापुल्टा गर्ने मान्छेहरूले चाहिँ लिनुपर्छ। यही आह्वान गर्नु चाहिँ आज म यो तपाईँहरू समक्ष चाहिँ आएको हुँ। धन्यवाद।